One idiot.
राजेश पायल राईले कोचहरूलाई पुट्ठो फर्काएर देखाएपछि भोइसमा भयो यस्तो बवाल। कोचहरूमा कुनै डिसिप्लिन नै छैन, गीत गाउने सो हो कि मजाक गर्ने सो हो भन्दै दर्शकहरूले दिए खरो प्रतिक्रिया। राजेश पायल राईले किन यसरी स्टेजमाथि चढेर कोचहरूलाई पुट्ठो फर्काएर देखाए त? दर्शकबिन, आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब लागौँ विषयवस्तुतर्फ। दर्शकबिन, द भ्वाइस अफ नेपाल season 4 को चौथो एपिसोडमा राजेश पायल राईले स्टेजमाथि चढेर अरू कोचहरूलाई पुट्ठो हल्लाएर देखाएका थिए। कोच राजेशले यस्तो हरकत गरेको देखेर राजु लामाले समेत लाजले अनुहार छोपेका थिए। हेर्नुहोस् यो भिडियो क्लिप।
One idiot.
चारैजना कोच फर्काएका ट्यालेन्ट महेन्द्र विकले अरू तीनजना कोचहरूलाई मतलब नगरी राजेश पायल राईको टिमलाई छानेका थिए। यसै कुराको खुसियालीमा राजेश पायल राईले सबै कोचहरूलाई जिस्काउँदै पुट्ठो हल्लाएर देखाएका थिए। तर यस कुरा भने धेरै दर्शकहरूलाई मन परेन। दर्शकहरूले कोच राजेशलाई अनुशासन नभएको, कोचहरूको इज्जत गर्न नजान्ने, साङ्गीतिक सोमा पनि चाहिने भन्दा बढी मजाक गर्ने भन्दै नकारात्मक कमेन्टहरू गरिरहेका छन्। यस्ता नकारात्मक कमेन्टहरू हामीले एपिसोड 4 को युट्युब भिडियोदेखि लिएर द भ्वाइस अफ नेपालको अफिसियल फेसबुक पेजसम्म देख्न सकिन्छ। राजेश पायल राईको यस हरकतलाई लिएर दर्शकहरूले दुई मत दिएका छन्। कोही दर्शकहरूले रियालिटी सोमा सधैँ किन रुवाबासी मात्र गर्नु, कहिलेकाहीँ राजेश पायल राईले जस्तो रमाइलो पनि गर्नुपर्छ भन्ने खालका प्रतिक्रिया दिएका छन् भने अर्को खालको दर्शकहरूले यति ठुलो रियालिटी सोको जज भएर पनि यस्तो उत्ताउलो हरकत गर्नु बेठिक रहेको प्रतिक्रिया दिएका छन्। हेर्नुहोस् यी कमेन्टहरू। अर्जुन गौतमजी लेख्नुहुन्छ, ट्यालेन्ट मात्रै भएर हुन्छ, यत्रो ठुलो सोको जज भइसकेपछि अनुशासन चाहिन्छ कि चाहिँदैन, हेर्नै अल्छी लाग्दो बनाइसके ओभर एक्टिङ र ओभर रियाक्सनले। फेरि यसको उत्तरमा अर्जुन गिरीजी लेख्नुहुन्छ, लौ फेरि को आयो अनुशासन र मर्यादाको पाठ सिकाउन, गीत गाउन लागेपछि आँसु झार्दै बस्नु त, रमाइलोलाई रमाइलोको रूपमा हेरौँ, राजेश पायल राईलाई अनुशासनको पाठ सिकाइरहनु पर्दैन। भरत बोहराजी लेख्नुहुन्छ, भ्वाइस अफ नेपाल अब भ्वाइस अफ नेपाल रहेन, कमेडी सो राखे हुन्छ, जज भनेको डिसिप्लिन हुनुपर्छ, ननसेन्स। त्यस्तै रितिसा लिम्बुजी लेख्नुहुन्छ, जहिले गालामा हात राखेर सिरियस भएर मात्र कति हेर्नु, रमाइलो पनि गर्नु पर्यो, लास्टै रमाइलो भयो राजेश दाई। दर्शकबिन, अरू थप कमेन्टहरू हामीले स्क्रिनमा राखिदिएका छौँ। हजुरलाई पढ्न मन लाग्यो भने भिडियोलाई पज गरेर पढ्न सक्नुहुन्छ। अनि हजुरलाई राजेश पायल राईले यसरी अरू कोचलाई स्टेजमाथि राखेर पुट्ठो फर्काएर देखाउनु गलत हो जस्तो लाग्छ कि ठिक हो जस्तो लाग्छ? हामीलाई तल कमेन्ट गरी बताउनुहोला। यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरलाई धन्यवाद।